कुनै पनि देशलाई विश्व सामु चिनाउनु पर्यो भने त्यो देशको खेलकुदले चिनाउँछ। दर्शक महानुभावहरू, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु ग्लोवल टेलिभिजन एचडीमा कार्यक्रम how to grow नेपाल लिएर उपस्थित भइसकेको छु म एनके शरद। पक्कै पनि आज हामी यस्तो कुराकानी गर्नेछौँ जो विश्वको प्रसिद्ध खेल क्रिकेट, नेपालका खेलाडीहरू विश्व सामु गएर हाम्रो देशको झन्डा लिएर गएर नेपाललाई प्रतिनिधित्व गर्दै आइरहनु भएको छ। क्रिकेट नेपालमा कस्तो छ त भविष्य, नयाँ आउँदै गरेका पिँढीहरू र अहिलेको टिमले कसरी काम गरिरहेको छ? क्रीकेट एसोसिएसन नेपाल क्यानभित्रको जुन लफडा छ त्यो किन भइरहेको छ, त्यहाँ दुईटा पक्ष किन मिलेर अगाडि बढ्न सकिरहेको छैनन् त? आज हामी विशेष कुराकानी गर्नेछौँ। त्यस्ता व्यक्तित्व यस कार्यक्रममा निप्ट्याइसकेको छु। नेपाल क्रिकेट एसोसिएसनका उपाध्यक्ष रोशन सिंहलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। क्रीकेट एसोसिएसन नेपालको उपाध्यक्षको पदमा हुनुहुन्छ। आजको दिनसम्म पनि नेपालमा अस्ति भर्खरै भएको एनपिएलको हिसाब किताब क्लियर गर्न सकेका छैन क्यानले। किन यस्तो भइरहेछ उपाध्यक्षज्यू?
होइन, अब खास गरी अस्ति भर्खरै 15 गते बोर्ड बैठक पनि बसेको थियो होइन। पहिलो सिजनको एनपिएलको हिसाबबारी चाहिँ बोर्डमा ल्याउनु भएको थियो गभर्निङ काउन्सिलका साथीहरूले। त्यो ल्याउँदाखेरि मलाई लाग्छ उहाँहरूलाई कार्य गर्न र हिसाबबारी प्रस्तुत गर्नको लागि 8 महिना जति लाग्यो। अब
अनि यो जिम्मेवारी कसको थियो? एनपिएलको हिसाब क्लियर गर्ने जिम्मेवारी तपाईँको बोर्डमा कसको जिम्मेवारी थियो?
तपाईँले विभिन्न मिडियामा सुनि पनि रहनुभयो होला, अध्यक्षले पनि बोल्नु भएको कुरो, यो सम्पूर्ण दायित्व जिम्मेवारी नै गभर्निङ काउन्सिलको हुन्छ। जसलाई जिम्मेवारी दिएको हुन्छ वही नै जिम्मेवारी व्यक्ति हुन्छ।
ओके,
गभर्निङ काउन्सिलका संयोजक सचिवज्यू, कोषाध्यक्ष र सदस्य हुनुहुन्थ्यो, सचिवज्यू हुनुहुन्थ्यो र
सचिवजी हुनुहुन्थ्यो, क्यानका सचिव पारस खड्काजी हुनुहुन्थ्यो,
गभर्निङ काउन्सिलको संयोजक उहीँ हुनुहुन्थ्यो।
उहाँले पनि नगरेको हो त? तपाईँ के भन्नुहुन्छ यो विषयमा?
होइन, मैले यस्तो भन्न चाहन्छु, अब उहाँले गरेको या नगरेको भन्दा पनि
अनि सर, एउटा हिसाब गर्न 8 महिना बित्दासम्म एनपिएल सकेको 8 महिना भइसक्यो, किन हुन सकेन? अर्को एनपिएल आउने बेला भइसक्यो।
म त्यसमा हेरेको छु।
यो त गभर्मेन्टको एउटा संस्था हो नि त, बडी हो नि त।
ठिक हो, हरेक नेपालीहरूले माया गरेको संस्था नेपाल क्रीकेट एसोसिएसन क्यान हो होइन। अब एनपिएलको पहिलो सिजन जुन समाप्त भइसकेको खण्डमा चाहिँ स्वयं अध्यक्षज्यूले पनि विभिन्न चोटिमा उहाँहरूले उठाएको कुरो नै हो, हामी बोर्डमा पनि उठाएको कुरो नै हो। हिसाबबारी चाँडो भन्छ चाँडो पारदर्शिता हिसाबले अगाडि बढौँ, किनकि यो सबैजनाको एउटा क्रिकेटप्रतिको एउटा माया स्नेह जुन छ र विभिन्न साथीहरू नयाँ पुरानो सबै आउनु भएको छ, यसलाई झनै राम्रो तरिकाले कसरी लाने भन्ने एक खालको चाहिँ हामी सबैको समझदारी भएर नै गभर्निङ काउन्सिल अध्यक्षज्यूले फल्ना बन्छ फल्ना बन्छ भन्दाखेरि हामी ओके भयो, किनकि अब म पनि विगतमा लामो समयदेखि काम गर्दै आएको थिएँ, तर पनि नयाँ साथीले काम गर्न इच्छुक देखाएपछि उहाँलाई गरेर दिनुभयो। दिइसकेको खण्डमा चाहिँ जसरी एनपिएल सक्यो त्यसको लागि 2 महिना 3 महिना 4 महिनासम्ममा हामीले हिसाबबारी पारदर्शिता गरिसकेको भए सायद धेरै कुरा तपाईँले भन्यो जस्तो चाहिँ कुरा बजारमा आउँथेन होला। त्यो आउनु हरेक नेपालीले माया गरेको छ, त्यो हिसाबले आउनु स्वाभाविक पनि हो होइन। र रह्यो त्यसपछिको 8औं महिनाको दिन जुन भर्खरै साउनको 15 गते मूलपानीको अफिसमै जो हामी बोर्ड बैठक बस्यौँ, उहाँहरूले चाहिँ लिएर आउनुभयो। लिएर आउँदाखेरि कमसेकम मलाई लागेको कुरा, म पनि विगतमा कोषाध्यक्ष नै थिएँ होइन। एक दिन पहिला 24 घन्टा पहिले या 2 दिन 3 दिन पहिले हामीलाई अध्ययन गर्न दिएको भए सबै साथीहरूले चाहिँ हेर्ने मौका पाउँथे, के कुरा बिग्रेको छ भने विभिन्न मिडियाहरूमा पनि आइरहेको कुरा थियो नि त एनपिएलको विषयमा होइन, विभिन्न सञ्जालहरूमा आइरहेको, मन्त्रीज्यूले नै छानबिन गर्ने कुरा गर्छ, कहिले राष्ट्रिय खेलकुद परिषद भन्छ, कहिले अख्तियार कुरा आउँछ। यी विभिन्नहरूमा हाम्रा साथीहरूले राम्रो काम गरेकोलाई हामीले पनि यसलाई राम्रो तरिकाबाट लिएर जाउँ न भन्ने चाहिँ हाम्रो कुरो थियो। किनकि क्रिकेट अहिले विश्वभरि नै राम्रो भइरहेको छ भने बजारमा यस्ता तिता मिठा कुराहरूलाई हामीले कसरी सर्ट आउट गर्ने भन्ने अध्यक्षज्यूसँग पनि मेरो कुराकानी भएको थियो। तर त्यहाँ के भइदियो कि हल्का ढिलो भइसकेपछि मेरो नेतृत्वमा 8जनाले चाहिँ ध्यान आकर्षण पत्र बुझायौँ, जुन मिडियाहरूमा सञ्जालहरूमा विभिन्न पत्रिकाहरूमा आइरहँदाखेरि अध्यक्षज्यू अब निकै ढिलो भइसक्यो, बोर्ड मिटिङ राख्नु पर्यो, यो जुन कुरा आइरहेको छ यसलाई चिर्ने र हामीले वातावरण सिर्जना गर्नुपर्छ, किनकि यो क्रिकेटसँग नै बदनाम हुन्छ, व्यक्ति बदनाम हुँदैन, संस्था बदनाम हुन्छ। व्यक्ति त भोलि म नरहला, हजुर नरहला, फल्ना नरहला, तर संस्थामा चाहिँ इमान्दारता कार्य गर्नुपर्छ है। अध्यक्ष भन्दाखेरि ल तपाईँले पत्र दिनुभयो, धन्यवाद छ। त्यो बजारमा कसरी आयो, के गरे आयो, त्यो विषयमा मलाई पनि जानकारी छैन। आइसक्दाखेरि हामीले चाहिँ त्यही दिन नै दिनुभयो, तर त्यो दिन चाहिँ हामीले चाहिँ अध्ययन गर्दाखेरि हामीले धेरै कुरामा चाहिँ चित्त नबुझेको कुरो पनि थियो होइन।
घाटामा थियो कि नाफामा देखाइएको थियो एनपिएलको ओभरअल हिसाब किताब?
होइन, उहाँहरूले हिसाबबारी लिएर आउँदाखेरि एउटा मोनिटरमा देखाउनु भयो, त्यो देखाएर हिसाबबारी गणितीय हो, एक थप्दाखेरि फरक हुन्छ, जिरो थप्दाखेरि माइनसमा जान्छ। यी कुराहरू चाहिँ हामीले बुझेको कुरो हो। बुझेको कुरोमा चाहिँ पुरा बोर्डले नै, म एउटा व्यक्तिले होइन फेरि, पुरा बोर्डले स्वयं गभर्निङ काउन्सिलको संयोजकज्यूले पनि त्यसमा ओके भएर सबै साथीहरू ओके भएर चाहिँ अब आउने यो बुन्दालाई चाहिँ यथावस्थामा राखौँ, आउने बोर्ड बैठकबाट अध्ययन गरेर केही ठाउँमा त्रुटि भएको छ भने यसलाई त्रुटिलाई कसरी उ गर्ने भन्दाखेरि त्योभन्दा पहिले नै तपाईँको मुनाफामा 2 करोड समथिङ कति ल्याएको रहेछ भन्ने चाहिँ मैले पनि हेरेँ क्यानको पेजमा। अब त्यो आइरहँदाखेरि
टोटल कति खर्च भएको रहेछ, कति स्पोन्सरदेखि लिएर सबैबाट टिकटदेखि लिएर कति पैसा उठाएर रहेछ, तपाईँलाई केही थाहा छ एनपिएलमा?
मलाई थाहा भएको अनुसार चाहिँ 27 करोड समथिङको टोटल एमाउन्ट हो, 20 करोड जतिको खर्च देखाएको छ। मोटामोटी फाइदा क्यानलाई 2 करोड 46 लाख कि 40 लाख यस्तै देखाएको छ र टिम ओनरहरूलाई 54-55 लाख रुपियाँको दरले चाहिँ जुन टिकटको जुन होइन अब अन्य पैसा जुन कलेक्सन भएको छ त्यो हिसाबले चाहिँ मुनाफामा देखाएको छ होइन। तर अब यस्तो हो कि अब 27 करोड इन्कम छ भनेपछि 8वटा टिम नेपाल क्रिकेट सङ्घसँग 7वटा प्रदेश, एउटा चाहिँ चितवन थपेर 8वटा भयो। 8वटा टिमको ट्याक्स कसले तिर्ने भन्ने कुरा त्यहाँ पनि छ कि होइन।
ओके, टिमको ट्याक्स टिमले तिर्छ नि होइन र?
त्यो टिमको ट्याक्स तिर्यो भएपछि त्यहाँ त फेरि त फाइदा त देखिनु भएन नि त। फेरि तपाईँको 27 करोडमा 16 करोड आयो भने त्यसको त 15% ट्याक्स पनि जानु नि त।
तर एउटा कुरा नबुझिरह, 27 करोड कलेक्सन थियो, जुन जुन कामहरू पार्टीलाई दिइयो, भेन्डरलाई दिइयो, किन टेन्डर निकालिएन एनपिएलको बेलामा?
अब यो विषयमा चाहिँ
यो त गभर्मेन्टको संस्था हो, कुनै पनि काम गर्दाखेरि टेन्डर आह्वान गरेर गर्नुपर्ने होइन, प्रक्रिया पुरा भएको छ।
होइन, यो
तपाईँ उपाध्यक्षको हैसियतले तपाईँले पनि भन्नुपर्ने हुन्छ क्वेसन्सको एन्सर आज।
होइन तपाईँले भनेको कुरा ठिक हो, स्वयं यो विषयमा अध्यक्षले आफै बोल्दै हिँडिरहनु भएको छ होइन। बोर्डमा पनि कुराकानी भएको छ। अब काम गर्दाखेरि कहिलेकाहीँ तल माथि हुन्छ, तर नेपाल सरकारको र नेपाल क्रिकेट क्यानको तपाईँले भनिरहेकै अवस्थामा नेपाल क्रिकेट क्यानको आफ्नो एउटा आर्थिक नियमावली कार्यविधि छ, राष्ट्रिय खेलकुद परिषदको आर्थिक नियमावली कार्यविधि छ, नेपाल सरकारको ऐन छ। हामीले त्यसलाई चाहिँ सहकार्य गर्नुपर्छ, त्यसलाई त्यो लिनै पर्छ। किनकि हामी दुबईमा गएर कार्यक्रम गरेको होइन नि त, नेपालमा गरेको छ। नेपालको कानुनले के भन्छ त, आर्थिक नियमले के भन्छ त, कार्यविधिले के भन्छ, त्यो त हामीले टेक्नै पर्छ।
त्यो के पनि गरेको छैन,
अब त्यो विषयमा चाहिँ तपाईँले अहिले भनिहाल्नुपर्ने अवस्था मैले चाहिँ देखेको छैन होइन। यो हिसाबको प्रोसेसमै छ।
विधिभन्दा बाहिर गएर एनपिएल भएको छ,
त्यो पनि त्यसरी भन्दा पनि यो चाहिँ
तपाईँहरूलाई पनि बाइपास गरिरहेको छ, तपाईँ त्यही भन्दै हुनुहुन्छ।
होइन, मलाई भन्दा पनि संस्था ठुलो हो, संस्थागत।
संस्थाको रुल्सभन्दा बाहिर गएर काम भएको छ।
अब यसलाई यसरी तपाईँले बुझिदिनु पर्यो, संस्थामा नीति जुन बनाएको छ त्यो अनुसार काम गर्नुपर्छ
ओके, तपाईँ क्रिकेट एसोसिएसन नेपालको उपाध्यक्ष, तपाईँ आउनुभन्दा अगाडि रिसर्च गरेका थियौँ, तपाईँले त आफ्नो कन्स्ट्रक्सन कम्पनीको डोजर बेचेर क्यानमाथि लगानी गर्नुभएको छ नेपालको क्रिकेटलाई बचाउनलाई। किन त्यति धेरै माया तपाईँलाई क्रिकेटप्रति छ, अलिकति क्लियर गरिदिनुहोस् न आम नेपाली दर्शक महानुभावहरू जसले नेपालको खेलकुदलाई माया गर्नुहुन्छ र एउटा खेलले विश्व सामु हाम्रो देशलाई चिनाउन सक्छ, अलिकति क्लियर गरिदिनुहोस्।
होइन। होइन, यो तपाईँले मलाई कसरी तपाईँले थाहा पाउनुभयो, के गरेर थाहा पाउनु मलाई पनि जानकारी छैन। भर्खरै म तपाईँसँग पहिलोचोटि भेटघाट भएको र तपाईँले राम्रो रिसर्च गर्नुभएको रहेछ होइन। नेपाल क्रिकेट सङ्घ पहिलोचोटि यात्रा गर्दाखेरि हामी जुन एउटा क्षेत्रमा आइसकेपछि नेपाल क्रिकेट सङ्घ क्यानको एउटा खाता पनि खोलेको थिएन। खाता भने बित्तिकै हामीले बजारमा पत्याउने अवस्थै थिएन। यो काठमाडौँमा अब म भनौँ, म महोत्तरीको, हाम्रो अध्यक्षज्यू बैतडीको, अब यहाँ हुने मान्छेहरूले पनि हामीलाई फेलियर गर्नको लागि विभिन्नहरू झालझोल गरेकै हो, नगरेको त होइन। त्यो गरिरहँदाखेरि तपाईँले भनेको कुरा म आएँ, हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषदमा चाहिँ पहिले हामीले चाहिँ एसिया कप साफ गेमको यहाँ आयोजना भयो। म 52 दिन बसेँ यहाँ महोत्तरीबाट आएर होटलमा आफ्नै खर्चमा बसेको थिएँ। अध्यक्षज्यूले ल रोशन बाबु तिमी त्यहाँ जानु पर्यो, त्यहाँ काम गर्ने साथीहरू कोही पनि भएन भनेर बित्तिकै मैले 52 दिन बसेर त्यो टुर्नामेन्ट आयोजना सम्पन्न गरेँ। त्यसपछि तपाईँको बङ्गलादेश जाँदाखेरि हामीसँग खाता खोल्दाखेरि टिम लिएर जानु पर्दाखेरि प्रशान्त विक्रम मल्ललाई चाहिँ टिम म्यानेजर बनाउँदाखेरि हजुरको बिचरा उसले चाहिँ छोरो पनि उसको बिरामी थियो, उसले चाहिँ टिममा त्यहाँ खर्च गर्दाखेरि 10-12 लाख रुपियाँ बोकेर आएको थियो र त्यो प्लेनको जति टिकटको पैसा थियो। यस्तै बेलुका 6 बजीतिर मलाई हाम्रो आदरणीय सरहरूले चाहिँ, सिनियर दाईहरूले चाहिँ ल रोशन तिमी कोषाध्यक्ष छौ, तिमीले पैसा व्यवस्थापन गर्नुपर्छ भन्दाखेरि यहाँ मेरो आफन्तहरू पनि हुनुहुन्थ्यो, हामी पनि अगता हुने खाने परिवारको मध्येमा नै हौँ भन्ने बित्तिकै मैले 1 घन्टामा रमनलाई 22 लाख रुपियाँ ल्याएर दिएको। ल तपाईँहरू जान्नुहोस्, आफ्नो घरबाट पैसा, जो गोजीको
आफ्नो गोजीको पैसा, नेपाली खेललाई बचाउनको लागि
पहिलोचोटि सहभागिता जुन बङ्गलादेशमा पनि पहिलोचोटि टिकटको पैसा सम्पूर्ण पैसा नै राखेको मैले हो। अध्यक्षजीले पनि रोशन म बाहिर छु गर बाबु भन्नुभयो। उहाँले भने बित्तिकै यहाँ अरू पनि थिए दिने बेला पैसा हुने खानेहरू पनि थिए, तर त्यतिखेर चाहिँ अध्यक्ष नै चन्द्रबहादुर चन्दलाई नपत्याउने पनि नमान्ने खालका पनि थिए कि व्यक्तिहरू, यसलाई फेलर बनाऊ यस्तो गरौँ भने। तर हामी चाहिँ के थियो भनेपछि व्यक्ति होइन संस्थालाई अगाडि कसरी बनाउने, कसरी लिड गर्ने भन्ने एक खालको त्याग गऱ्यौँ। हामी उता सक्सेस भयौँ, टुर्नामेन्ट खेल्न गयौँ। फेरि हामीलाई सिडब्लुसीको टुर्नामेन्ट आयोजना गर्न दिनुभयो आइसिसीले। त्यो दिँदाखेरि हामीसँग ग्राउन्ड प्रिपेरेसन गर्न पनि अवस्था थिएन, आर्थिक रूपले छँदै थिएन, क्याम्प राख्ने पनि हामीसँग थिएन। अध्यक्षजी आउनुभयो, हामी 4-5 जना मिलेर मोटामोटी एक सभा करोडमा ट्याक्सेस गरेर 95 लाख जति हामीले बचत गऱ्यौँ। त्यहाँबाट सुरुवात। ल हजुर अध्यक्षज्यू अब जिल्ला जिल्लालाई पैसा दिनुपर्छ, म जिल्लाबाट आएको मान्छे, जिल्लालाई आजसम्म कुनै पनि अध्यक्ष भएर पनि यसो दिएको छैन, सुरुवात गरौँ है अध्यक्षज्यू भन्दाखेरि ल रोशन गरौँ न भनेर प्रत्येक जिल्लालाई 1 लाख रुपियाँ, त्यतिखेर 39 जिल्ला थियो, 1 लाख जिल्लालाई र प्रदेशलाई 3 लाख दिएर हामी सुरुवात गऱ्यौँ। त्यसपछि राष्ट्रिय खेलकुद प्रदेशले प्रधानमन्त्री कप टुर्नामेन्ट आयोजना गर्ने भन्ने कुरो भयो। अब खाता निल छ, पैसा छैन, अब जिल्लालाई पैसा टुर्नामेन्ट सहभागी गराउनलाई विभिन्न आयोजना गर्दाखेरि पैसा त छँदै छैन, खातामा पैसा छ तर त्यो चाहिँ तपाईँको क्रिकेटसँग निलम्बन भएको बेलाको थियो, ब्लक थियो कि त्यो खाता ब्लक भइसकेपछि के गर्ने? अब अध्यक्षज्यूले चाहिँ हाम्रो अशोकज्यूले चाहिँ ल रोशन भनेको दिनमा टुर्नामेन्ट आयोजना हुनुपर्छ भन्यो। अनि हामीले सबै साथीभाइहरू चाहिँ 2-2 3-3 लाख रुपियाँ लगाउन पुगिहाल्छ पैसा भन्दाखेरि धेरै साथीहरू चाहिँ कोही दिने हुनुभयो, कोही नदिने पनि हुनुभयो। त्यसो हुँदाखेरि अब डेट तोक्यौँ। डेट तोकेपछि म काठमाडौँमै थिएँ अनि घरमा कुरा गरेँ। अब प्रतिष्ठा कुरो पनि हो, अब क्यानलाई पनि हामीले चिनाउनु पर्नेछ। क्यानलाई एक किसिमको चाहिँ बाधा विर्जन गर्ने धेरै मान्छे छ र मलाई पैसाभन्दा पनि के गरौँ न त, मलाई यहाँबाट जाँदाखेरि के गरेर गएको भने एउटा मान्छेमा त्यो महसुस होस्। रोशन सिंह भनेको व्यक्ति हराए पनि कमसेकम मैले गरेको कार्य, हाम्रो टिमले गरेको कार्यको चाहिँ सधैँ नाम रहोस् न भनेर एकखाल गर्दाखेरि अनि राजेश दाई हाम्रो एकाउन्टेन्ट हुनुहुन्थ्यो त्यतिखेर, सिओ फाइनेन्स भन्ने कोही पनि थिएन। अनि राजेश दाईलाई मैले दाई कति पैसा खर्च हुन्छ त्यसले बताउनु, रोशनजी 64-65 लाख रुपियाँ खर्च हुन्छ भन्नुभयो। अनि मेरो खातामा 8-10 लाख रुपियाँ थियो। अनि साथीहरूसँग कुरा गर्दाखेरि कहिले पैसा सबैसँग त हुँदैन। अनि एकजना वीरेन्द्र चन्द साथी हुनुहुन्छ महेन्द्रनगरको, उहाँले चाहिँ 3 लाख रुपियाँ पठाइदिनु भएको थियो त्यतिखेर। अनि अध्यक्षज्यूले चाहिँ अलिकता दिनुभयो त्यो पैसा। अनि मैले चाहिँ त्यहाँनिर चाहिँ गाउँमा चाहिँ मेरो आफ्नो अब गर्नु छ होइन, अब गर्ने अगाडि बढिसकेको छु। अब त्यो बढ्दाखेरि दुईवटा चाहिँ जेसिबी मैले चाहिँ तपाईँको एउटा 23 लाखमा एउटा 32 लाखमा बेचेर राजेशजीलाई मैले पैसा दिएँ। त्यहाँ टुर्नामेन्ट, महिला टुर्नामेन्ट, पहिलो प्रधानमन्त्री टुर्नामेन्ट त्यहाँ सम्पन्न भयो। त्यसपछि काठमाडौँ आउँदाखेरि म इन्डियाको सीतामढी भन्ने ठाउँमा थियो। अब यहाँ खेलाडीले प्रधानमन्त्री कप हो, फेरि यहाँ दिन पैसा पुगेन। अनि पैसा नपुग्दाखेरि अनि फेरि मैले चाहिँ भन्नुहोस् न त्यस्तै के गरेर पैसा 24 लाख जति मैले राजेशलाई पठाएँ।
ओके, सो अब अलिकति हामी जान्छौँ। तपाईँ उपाध्यक्ष भइसकेपछि नेपालको खेलाडीहरू जो क्यानमा आबद्ध छन्, नेसनल टिमबाट खेलिरहेछन्, उहाँहरूको लागि 1 लाख रुपियाँसम्म स्यालेरी दिने म्याक्सिमम भनेर घोषणा तपाईँले गर्नुभयो।
यो खास गरी यो हाम्रो नेपाल किसान क्यानको बोर्डले गरेको हो। मलाई विगतमा कोषाध्यक्षमा हुँदाखेरिको अवस्थामा के भयो थियो भनेपछि महिला खेलाडीलाई तलब थिएन, स्टार्टिङ फेजमा लिएर गयौँ,
तर 1 लाख रुपियाँले सस्टेन हुने इन्भाइरोमेन्ट हुन्छ त?
म त्यसमै आएँ फेरि तपाईँको
खेलकुदमा फ्युचर छ अहिलेको नयाँ खेलाडीहरूको? तपाईँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
होइन फ्युचर त हामीले होइन, फ्युचर त हामीले त बनाउनु पर्छ। किन मैले एउटा इन्टरभ्यूमा, मैले एकजना इन्टरभ्यूमा चाहिँ सम्पाल भाइको चाहिँ बडा राम्रो दुई शब्द मात्र बोल्नुभयो, उहाँकोले बोलेको शब्द चाहिँ मेरो मनले छोएको छ। आज खेलु जान्सम्म हामीले 1 लाख रुपियाँ दियौँ, 80,000 रुपियाँ दियौँ, 75 एबिसिडी गरेर दियौँ, त्यसले जीवन याचना हुँदैन, त्यसले चल्दैन, त्यसले हुने बेला केही पनि छैन। तर उहाँले एउटा मैले देशको लागि खेलेँ, मैले के पाएँ भन्दाखेरि राष्ट्रको एउटा जर्सी पाएँ, मेरो कपाल फुलेको पाएँ भने त्यो भनेको हामी सबैलाई उहाँले चाहिँ अङ्गीकृत गर्नुभयो कि अब हाम्रोलाई तिमीले के गर्छस् भनेर। त्यो स्वाभाविक पनि हो नि त। अब हामीसँग होइन, अब यसमा मेरो प्लान,
अब खेलाडीलाई के दिने त? ठुलो धनराशि केही प्लान गर्नु भएको छ? खेलाडी रिटायर भइसकेपछि उसको लाइफस्टाइल सेक्योर कसरी गराउने?
यसमा तपाईँले भनेको जस्तै हामीले योभन्दा पहिले प्लान गरेको थियौँ। प्लान गर्दाखेरि हामीले 11-12 जना कोच क्यानमा नियुक्ति गऱ्यौँ। अध्यक्ष चतुर्भुज चन्दै हुनुहुन्थ्यो, उहाँलाई सल्लाह दिएँ, अशोक दाई हुनुहुन्थ्यो, हुन्छ रोशन गरौँ, पैसा बिस्तारै दियौँ। अब धेरै खेलाडी जुन रिटायर भएर छ, हामीले चाहिँ क्रिकेटलाई ग्रासरुटको बलियो बनाउने हो भने होइन, क्याटेगोरी छुट्याएर जस्तो नेपाल ए टिमलाई कसले हेर्छ, बी टिमलाई कसले, सी टिमलाई कसले हेर्छ, र प्रत्येक जिल्लामा एकवटा कोच व्यवस्थापन गर्ने, जसले धेरैले नेपाल टिमबाट खेलिसक्यो, आजको दिनमा उहाँहरूको अवस्था धेरै दयनीय छ। त्यो पीडा मलाई सुनाउँछ, तर मैले एकजनाले के गर्न सक्छु त? त्यसको नेतृत्व वर्गलेहरूले नै र टिमले नै गर्ने हो नि त। जुन क्रिकेट खेलेर आएका साथीहरू पनि आउनुभएको छन्, उहाँले पनि उहाँहरू एउटा ब्रान्ड पाइरहनु भएको छ, तर विभिन्न खेलाडीको पनि योगदान छ नि त होइन। बसन्त राजु खड्का, राजु बस्नेत होइन, यो शरद भेषाकर होइन, अब अहिले विनोद दासले काम गर्दैछ होइन, दिपेन्द्र चौधरी, यस्ता धेरै खेलाडी जुन छन्, जुन आजको दिनमा क्रिकेटमा धेरैले कमले काम गर्दैछ हो, हामीले उहाँहरूलाई चाहिँ स्थापित गर्नुपर्छ। कोही काठमाडौँ जिल्लाको कोच, कोही ललितपुरको, 45 जिल्लामा 45 जना कोच बनाएपछि मलाई लाग्छ 30-40 जना खेलाडी मात्र जुन अहिले छोडिएको छन्, प्रत्येकको जागिर पायो नि त। त्यो एउटा व्यवस्थापन गर्नुपर्ने थियो। त्यसै गरी तपाईँले भन्दैखेरिको अवस्थामा जस्तो हामी वर्ल्ड कपको लागि तयारी गर्दैछौँ, हेर्नुहोस् है, वर्ल्ड कपलाई तयारी गर्दा राज्यले के गरिदिनु पर्ने भनेपछि एउटा खेलाडीहरूलाई उत्साहजनक बढाउनुको लागि ल कमसेकम काठमाडौँमा सबै खेलाडी भाडामा बस्छ, हेर्नुहोस् है, उहाँहरूको पीडा छ, 1 लाख रुपियाँ दिन्छु, 30,000 भाडामा जानुभयो, 30,000 रुपियाँ तपाईँको खानेमा जान्छ, गाडीको तेल हाल्नु पऱ्यो, मोटरसाइकल, उहाँहरूलाई बच्दै बच्दैन कि। र अहिले एउटा त्यसलाई यसो हेर्ने भने कमसेकम सरकारले अब आउने जुन 2026 को वर्ल्ड कपको लागि हामी तयारी अस्ट्रेलियामा खेलाडी पठाएको छौँ, सरकारले घोषणा गरिदिनु पर्यो, ल तपाईँहरू वर्ल्ड कप क्वालिफाई बनायो भएको खण्डमा चाहिँ जतिजना खेलाडी सहभागिता भएको छ सबैजनालाई एक कुरा फ्ल्याट दिन्छु भन्दाखेरि खेलाडी हेर्नुहोस् ऊर्जा भित्रैबाट आउँछ कि त्यो कुरो देशको लागि, तर त्यो कसले बोलिदिने, कसले सुनिदिने
तपाईँको कुरा लागु हुँदैन क्यानमा?
होइन। मेरो कुरा भन्दा पनि मैले जुन अहिले बोलिरहेको छु
अन्त क्यानमा बजेट पनि छ नि त, आइसिसीले पैसा दिँदैन?
होइन, आइसिसीले त राम्रै बजेट दिएको छ, यसलाई व्यवस्थापन
किन त्यो राइट युटिलाइज भइरहेको छैन? तपाईँको कुरा सुन्दाखेरि सबै कुरा चाहिँ सचिवजीले मात्रै चलाइरहनु भएको छ, क्यानै तपाईँहरूको त्यहाँनिर जस्ट पोजिसन मात्रै दिएको छ, थापना मात्रै गरेको छ, तपाईँको कुरा नै त्यहाँ सुनवाई हुँदैन जस्तो कुरा गर्दै हुनुहुन्छ। हो, यही भइरह हो।
होइन। मेरो यस्तो के तपाईँले भनेको कुरा, तपाईँलाई लागेको कुरा ठिक हो, हुनसक्छ, तर मेरो भनाइ के मैले चाहिँ आफ्नोले लागेको कुरा खेलाडीको विषयमा ग्रासरुटको क्रिकेटमा अन्तर्राष्ट्रिय स्तरमा टिमलाई देशलाई कसरी प्रस्तुत गर्ने भन्ने विषय मैले राख्ने हो। लिनु नलिनु भनेको नेतृत्व वर्गको काम हो, जसलाई 45 जिल्लाले पत्याएको छ, उहाँहरूले सोच्ने बेला हो। किनकि भोलिको दिन रोशन सिंह भन्ने कुरा व्यक्तिले भनेको होइन, म क्यानको उपाध्यक्ष बोलेको कुरो हो। त्यो लागू हुनु या नहुनु भनेको भोलिको दिन मैले अहिले जुन बोलिरहेको खण्डमा भोलिको दिन उहाँले त्यो कुरालाई कार्यान्वयन गर्न नसकेपछि त दोषी त फेरि मैहरू हुन्छ नि त। त्यसले गर्दाखेरि यो दोष आरोप भन्दा पनि इमान्दारले काम गर्नु पर्यो, मेरो बुझाइ त्यही नै हो।
ओके, नेपालमा नयाँ जेनेरेसनका मान्छेहरू नेसनल टिमबाट अन्तर्राष्ट्रिय स्तरमा खेल्छु भनेर कसैले क्रिकेटको लागि सोचिरहनु भएको छ भने तपाईँहरूले कसरी कम्पिटिसन गराएर नेसनल टिममा ल्याउनुहुन्छ? के छ प्रोसेस?
हाम्रो प्रोसेस के छ भनेपछि पहिले जस्तो कि तपाईँको धेरै खेलाडी कोही बाहिर छन्, कोही इन्डिया छन्, कोही अस्ट्रेलियामा छन् होइन। जस्तो कि पहिले जिल्लामा हाम्रो प्रधानमन्त्री कपको लागि सिनियर टिमको लागि सिलेक्सन हुन्छ। त्यसपछि त्यो प्रदेशमा आउँछ, प्रदेशमा खेल्छ। जस्तो मेरो मधेसमा 8 जिल्ला छ, 8 जिल्लाबाट एउटा टिम बन्छ। 8 जिल्लाबाट त्यहाँबाट टिम बनाउँदाखेरि 24 जना 25 जना क्याम्पमा आउँछ, 3 दिन 4 दिन 5 दिनको जस्तो पैसा हुन्छ त्यसरी क्याम्प गर्छ। त्यहाँबाट मधेसको टिम बन्छ, सुदूरको टिम बन्छ, त्यसै गरी त्यही प्रोसेसबाट आउँछ। त्यसपछि नेसनल टिममा खेल्छ। नेसनल टिममा सेलेक्टरहरू हुनुहुन्छ, जस्तो अब सेलेक्टरमा मुर्तुजा अबारी छ, आयुष हाम्रो यो युनिसियस छ, त्यसै गरी हाम्रो एलबी छेत्री हुनुहुन्छ, 3 जना हुनुहुन्छ। उहाँहरूले 30 जना 40 जना खेलाडीले चुज गर्नुहुन्छ। त्यसपछि कोचलाई के के चाहियो त्यो हिसाबले चाहिँ कोचलाई त्यो खेलाडी प्रोभाइड गर्नुहुन्छ, त्यहाँबाट बल्ल देशको टिम बन्ने हो।
ओके, क्यानमा सचिव भएर पारस खड्का आइसकेपछि केही कुराहरू परिवर्तन भएको हो कि लफडा लफडै मात्रै छ?
होइन, अब यो विषय भन्ने बित्तिकै अब काम उहाँले पनि राम्रो गर्ने प्रयास गर्नुभएको हो, गर्नुभएको छ। तर अब यो कुरा के रह्यो भनेपछि लफडा जसले गर्छ त्यसले भोग्ने हो। हेर्नुहोस्, यो संसार कस्तो छ भने नि, मैले अहिले के गलत गरेँ भने मैले भोलि आज भोलि पर्सि त भोग्छु, सत्य फेरि हो। म फेरि धार्मिक मान्छे पनि हो, हेर्नुहोस् है। किन भनेपछि यो कलजुग हो होइन, यो फेरि सत्य सरापेको देश हो हाम्रो देश। जसले गलत गर्छ त्यसले जतिसुकै राम्रो भए पनि नि त्यसले आज न भोलि चाहिँ भोग्छ, यो स्वाभाविक हो। मैले गल्ती गरेँ भने म भोग्छु कि फेरि म अब बलियो भएर मै हुँ भन्ने भने नि त्यो बलियो एकछिन देखिन्छ, तर त्यो चाहिँ पोखिन्छ, यो यथार्थ त्यही नै हो।
ओके, नेपालको क्रिकेटलाई सुधार गर्न तपाईँ उपाध्यक्ष अब केही समयपछि अध्यक्ष बन्ने पनि तयारीमा हुनुहुन्छ। तपाईँ आउनुभन्दा अगाडि हामीले सर्वे गरेका थियौँ, अबको भावी अध्यक्षको लागि तपाईँ आफूले आफूलाई तयारी गर्दै हुनुहुन्छ। के के कुराहरू चाहिँ सुधार गर्नुपर्ने देख्नुहुन्छ तपाईँले नेपालको क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा लिएर जानलाई, विश्वकपसम्म पुर्याउनलाई तपाईँको सपना के छ?
होइन, मेरो सपना अहिले मेरो पहिले विगतमा एक समय के थियो भनेपछि अध्यक्ष बन्नुपर्छ है भन्ने थियो, प्रोग्रामहरू पनि थियो। तर मैले अहिले चाहिँ यो क्रिकेटको जुन तरिकाबाट कार्यहरू भइरहेको छ, म चाहिँ कहिलेकाहीँ धेरै कुरा हुन्छ कि म कहाँ गएर बसेको छु, मेरो 1.5 वर्षको छोरी बोकेर म काठमाडौँ आएको, धेरै कुराको परित्याग गरेर यहाँ काठमाडौँ आएको। यही काठमाडौँमा नभइदिएको क्यान अफिस बैतडीमा भइदिएको भए, महेन्द्रनगरमा यहाँ भइदिएको, महोत्तरीमा भइदिएको भए हामी जस्तो आउने मान्छे कमै तपाईँ पाउनुहुन्छ यो देशमै। म भन्छु, च्यालेन्ज दिएर भन्छु, देशमै कम कसले आफ्नो व्यवसाय त्यागेर क्रिकेटलाई उग्र बनाउन आउँछ यहाँले चाहिँ। हामीले क्रिकेटको माया, किनकि मैले बाल्यकालदेखि जुन दुःख पाएको थिएँ क्रिकेटमा, ग्रासरुटको क्रिकेटमा म 58 सालमै जिल्ला अध्यक्ष भएको मान्छे हो। अहिले पनि महोत्तरीमा धेरै खेलाडीलाई मैले जस सक्छु जति गरिरहेको छु। त्यो भनेको क्रिकेटको भित्रबाट माया, हामीले क्रिकेटलाई दिन आएको, क्रिकेटबाट लिन आएको होइन कि। त्यो तपाईँ लिन आउने मान्छेले तपाईँले प्रश्न गर्दाखेरि तपाईँले ठिक होला।
तपाईँ त डोजरै बेचेर क्रिकेटमाथि लगानी गर्नुभएको छ, त मैले सुरुमै भनिसकेको छु। अलिकति मलाई एउटा कुरा क्लियर गर्नुहोस्, अहिलेको नयाँ जेनेरेसनमा म्याक्सिमम् मान्छेहरू फुटबलभन्दा क्रिकेटतिर चाहिँ क्रेज बढिरहेको कारण के हो?
कारण के भनेपछि अब क्रिकेटमा एउटा फ्युचर पनि देख्दैछ। अब हेर्नुहोस्, एनपिएल भन्दा पनि पहिले नेपाल T20 भयो, के के कारणले गर्दा अनसक्सेसफुल भएर हट्यो होइन। नेपाल प्रिमियर लिग भयो, नेपाल प्रिमियर लिगमा एउटा क्यानले नै चतुर्बहादुर चन्दज्यूको नै हाम्रो अध्यक्षज्यूको नै सपना थियो, नेपाल T20 सँगसँगै यो आउने भयो, सक्सेस भयो भएन त्यो आफ्नो ठाउँमा छँदैछ। दोस्रो सिजनको लागि पनि अध्यक्षज्यूले ल फल्नै बन्नुहुन्छ गभर्निङ काउन्सिलको भन्दाखेरि हामीले त्यहाँ आवाज उठाएनौँ। साथीले गर्नुभयो, प्रक्रिया गलत भयो होला, त्यसलाई भोलि सुधार ल्याउने हुन्छ भन्ने हामीलाई विश्वास छ। मान्छे एकचोटि गल्ती गर्छ, दुईचोटि तेस्रोचोटिमा त मान्छेले त विचार गर्छ नि त, राज्यले पनि विचार गर्छ नि त होइन। त्यसले गर्दाखेरि सबै कुराहरू छन् अल्झेको।
ओके, नेपालको क्रिकेट स्टेडियम अन्तर्राष्ट्रिय स्तरको छ कि छैन? किर्तिपुरकै कुरा गरौँ।
अहिले किर्तिपुरको स्टेडियम सायद मैले अध्यक्षज्यूलाई भनेको थिएँ, यो जुन किसिमले तपाईँले जसलाई जिम्मेवारी दिनुभयो होइन, उहाँको यो जिम्मेवारीमा पर्दैन अध्यक्षज्यू। प्रधानमन्त्री कार्यालयमा चाहिँ जसले डिजाइन गर्दैछ यो विषयमा चाहिँ तपाईँले मलाई जोड दिनुहोस्, किनकि तपाईँको यो अन्तर्राष्ट्रिय स्तर बनाउनुको लागि र बन्नको लागि दुई चारवटा कुराहरू चाहिन्छ यहाँ। जस्तो हाम्रो जग्गा पछाडि म्याक्सिमम् थियो कि हाम्रो टियु क्रिकेट ग्राउन्डमा म्याक्सिमम् जग्गा थियो, तर त्यो नेचुरल भ्यू पनि थियो कि त्यहाँ
ओके,
होइन, नेचुरल भ्यू पनि थियो नि त। नेचुरल भ्यूलाई अध्यक्ष काट्नुहुन्न भनेको थिएँ कि मैले, किनकि तपाईँको म श्रीलङ्कामा जाँदाखेरि दुबई धेरै जस्तो कन्ट्रीहरू म गएँ, क्रिकेटलाई नेचुरल भ्यू कहीँ पनि काट्दैन कि त्यो इन्फ्रास्ट्रक्चर बनाउनुको कङ्क्रिटको बिल्डिङ ठुल्ठुलो बनाउनुको लागि तपाईँसँग ठाउँ इनफ थियो कि तपाईँको। किन भन्नुहोस् न, अब एउटा विद्यार्थीले जीवनमा क्रिकेट हेर्नु पऱ्यो भने 1000 रुपियाँ राख्ला अरे एनपिएलमा, 500 राख्यो भने क्रिकेट हाई प्रोफाइलको मान्छेले कति दिन गएर हेर्न जान्छ त? मध्यमवर्गको मान्छेले त्यहाँ कति दिन जान्छ त? हेर्ने भनेको ती विद्यार्थी भाइहरू त नि, जसले क्रिकेटलाई माया गर्छ, रुखमाथि चढेर हेर्छ, तिनीहरूलाई बस्ने ठाउँ कहाँ दिने त? त्यो प्रश्न छ नि त।
ओके, त्यहाँ अहिले भत्काएको छ, यसको मतलब
तपाईँले भने जस्तो त्यो जुन हाम्रो जुन डिजाइन छ नि त्यो नेचुरल थियो, जुन त्यो चाहिँ भत्कियो र जहाँ कङ्क्रिट बनाउनु पर्ने त्यो यथावस्था चाहिँ खुल्ला भइदियो।
नेचुरल संरचना थियो।
तर मैले त्यो जिम्मेवारी पाएको भए त्यो चाहिँ म बनाउन त्यहाँ भन्थिनँ होला।
कहिलेसम्म हुन्छ अन्तर्राष्ट्रिय स्तरको स्टेडियम नेपालमा?
अब
तपाईँहरू क्यानले के गरेर बसिरहनु भएको छ?
होइन सरकारले
नेपाल सरकारको खेलकुद मन्त्रालय के गरेर बसिरहेछ? लबिङ भइरहेछ कि छैन?
होइन स्वयं आज पनि मैले एउटा इन्टरभ्यूमा हेरेको थिएँ, प्रधानमन्त्रीज्यूले, सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ बोल्नुभएको कुरो, अहिले 10,000को जुन प्याराफिट भयो होइन, त्यो सँगसँगै अब आउने वर्षमा फेरि थपिन्छ।
क्लियर गरिदिनुहोस्।
फ्लोराइडको कामहरू जुन भइरहेछ, अब फ्लोराइड पनि तपाईँको कुन मोडालिटीको हो, अहिले त तपाईँको एकदमै बेग्लै किसिमले भएको छ होइन। अब त्यसले गर्दाखेरि कहीँ न कहीँ हामीले काम फास्ट गऱ्यौँ। प्रधानमन्त्रीज्यू धन्यवादको पात्र पनि हुन्छ, सबैको मन उहाँले जित्नुभएको छ। त्यो मन जितेको सँगसँगै काम चाहिँ जुन तरिकाबाट अझै पनि जुन मैले हेरेको थिएँ, जुन नेपाली पनि के अब जस्तो भन्नुहोस् न, नेपाललाई कसरी चिनिन्छ त? हिमाल डाँडा पहाड त एउटा बनावटी छ नि त, नेपालीपन हुनुपर्ने थियो कि त्यहाँ। एउटा भन्नुहोस् न, स्टेडियमको पनि म जुन डिजाइन मैले दिएको थिएँ प्रधानमन्त्री कार्यालयमा होइन, जुन एउटा पगोडा मोडल के शुद्ध नेपालीपन हुन्छ। जस्तो हामी अस्ट्रेलिया जान्छौँ, विभिन्न खाना, हामी आज नेपाली खाना खाउँ भन्छ कि, त्यो भित्रमा नेपालीपन आउँछ कि। यहाँ क्रिकेट खेल्न हेर्ने अदर कन्ट्री पनि आउँदाखेरि नेपालीको मौलिकता झल्किनु पऱ्यो कि, कङ्क्रिट नै बनाएर ठुलो स्टेडियम बनाएर पनि हुँदैन कि, त्यो नेपाली पल झन्किनु पऱ्यो, त्यो भित्र छिर्दाखेरि नेपाली भाव आउनु पऱ्यो। भनौँ अब जस्तो हिमाल पहाड तराई भन्ने एउटा जुन हाम्रो छ नि, त्यसको मोडालिटीमा एउटा बनाउनु पर्ने हो। त्यो अल्झिएको के भयो कि प्याड लगाइदिएको छ। अब तपाईँ साथीहरू गुणाभाग गर्नुहुन्छ, 32वटा म्याचमा 32 करोड, मलाई लाग्छ 32 करोड टाढाको विषय हो होइन। के हुन्छ नि कि मान्छेले, हाम्रो जनताले, हाम्रो क्रिकेट फ्यानले कति गर्दाखेरि उहाँलाई सुविधा हुन्छ। क्रिकेटमा दर्शक हुनु पऱ्यो नि त। आज हामी दुईचोटि फ्यान किन पायौँ त? त्यो भनेको दर्शकको मायाले गर्दाखेरि। बारम्बार मैले भन्दै थिएँ कि दर्शक हाम्रो लागि ठुलो सम्पत्ति हो। आज दुई दुईचोटि हामीले एवार्ड पायौँ। ट्याक्सा जस्तो ठाउँमा 3% अरूको दर्शक छैन, 97% हाम्रो भनेको त त्यो हामीलाई कति माया गर्दैछ त
तपाईँहरूले अब फेरि एनपिएल गर्दै हुनुहुन्छ, सेकेन्ड सिजन, 8वटा टिम छ नेपालभरि, त्यो सबै टिममाथि लगानी गर्ने पर्सनल व्यक्तिहरू नै हुनुहुन्छ, त्यो सबै सस्टेन हुने सम्भावना छ। त्यो सबै टिमहरूले जसले लगानी गरिरहनु भएको छ, जुन जुन कम्पनीले किनिरहेछ, जुन व्यक्तिहरूले किनिरहेछ टिमलाई, उहाँहरू सस्टेन हुन सक्ने इन्भाइरोमेन्ट हुन्छ त?
होइन। अब आज
बजारबाट त्यो लेभलको विज्ञापन उठ्न सक्छ, त्यो लेभलको स्पोन्सर उठ्न सक्छ? तपाईँले त्यो कसरी एनालाइसिस गरिरहनु भएको छ?
होइन, अब उहाँ
यहाँ क्यानले मात्रै कमाउने हो कि ती टिमहरूलाई पनि बचाउने हो, त्यो क्लबहरूलाई पनि बचाउने हो? यसमा केही ध्यान आकर्षण भएको छ तपाईँहरूको?
अब तपाईँले भन्दाखेरि त कुरा ठिक हो। खास गरी के हुन्छ भनेपछि कुनै पनि टिमले, ओनरले टिम लिँदाखेरि उहाँले चाहिँ एउटा कुरा बुझेको छ के छ कि मेरो खर्च 8 करोड 10 करोड 12 करोडसम्म जान्छ भनेर होइन। कतिपय मान्छेहरूको आफ्नो सिआरसी रकम पनि हुन्छ, खर्च गर्ने ठाउँ त चाहियो एउटा कुरो। कतिपयलाई के हुन्छ भनेपछि यो आज 1 वर्ष 2 वर्ष 3 वर्षपछि यो ब्रान्ड ठुलो बन्छ। आज देख्दाखेरि त घाटामा पक्कै पनि जान्छ। पहिलो सिजनमा पनि धेरै ओनरहरू साथीहरूसँग पनि कुरा गर्दाखेरि लसमा जानुभएको छ होइन। दोस्रो वर्ष त्योभन्दा कम हुन्छ कि तेस्रो वर्षमा त्योभन्दा कम हुन्छ। अब अहिले चाहिँ जस्तो तपाईँको धेरै यस्ता कम्पनीहरू छन्, बाहिर कम्पनीहरू पनि छन्, त्यो नेपालमा हाम्रो यो एनपिएलको टिमहरूसँग चाहिँ उहाँहरू ब्रान्डिङ गर्न तयार पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि यसपालि चाहिँ सजीकरण कम होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके, नेपालमा धेरै खेलाडीहरू विदेशिने क्रम दिनदिनै बढिरहेको छ। यस्तै पारा हो भने नेसनल टिमको त कोही पनि नहुने सक्ने सम्भावना एकदम हाई छ। उहाँहरू बाहिरको देशले नै उहाँहरूलाई राम्रो पैसा दिएर बोलाइरहेको केस पनि छ र नेपालमा यो क्यानभित्रको पोलिटिक्सले गर्दाखेरि पनि उहाँहरू खेल्नलाई जुन एउटा ऊर्जा हुनुपर्ने त्यो ऊर्जा नेसनल टिमको खेलाडीहरूको डेथ हुँदै गइरहेको हामीले एनालाइसिस गरिरहेछौँ। सो यसमा तपाईँहरूले कसरी एनालाइसिस गर्नुभएको छ? नेसनल टिमका खेलाडीहरूलाई लङ टर्मसम्म राख्ने, ग्रो गर्ने, नयाँ टिमहरू डेभलपमेन्ट गर्दै जाने, यसमा कसरी सोच्नु भएको छ?
होइन, यो तपाईँले भने जस्तै धेरै पहिले प्लान भइरहेको थियो। जुन दिनबाट हामी क्षेत्रीमा हामी निर्वाचन गरेर आइसकेपछि बाहिर गएका खेलाडी पनि भित्र काठमाडौँमै आइसकेको छ नि, नेपालमै पनि आएको छ नि, यो पनि छ। अर्को कुरो
होइन, नेपालको खेलाडी बाहिर जाने, विदेशी खेलाडी नेपाल ल्याएर खेलाउने, त्यो खालको ट्रेन्ड त चलिरहेछ नि सर।
होइन, त्यो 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 पनि तपाईँले भनेको कुरा मलाई लाग्छ जहाँसम्म त्यो सत्य होइन। सत्य के छ भनेपछि 2076 भन्दा पहिले खेलाडी बाहिर 8जना जानुभएको थियो, खेल्नु पनि भयो। र 2076 पछिको तपाईँ अहिले हेर्नुहुन्छ भने धेरै खेलाडी नेपाली भित्रिएको छ। त्यतिखेर खेल्ने प्लेटफर्म पनि थिएन नि त, कहाँ गएर कुन म्याच खेल्ने, वर्षमा एउटा म्याच हुन्थ्यो, त्यसमै सेलेक्सन हुन्थ्यो। त्योभन्दा त पहिले 5 वर्ष त सेलेक्सन भने त जिल्ला प्रदेश त थाहा पनि थिएन नि त, के व्यक्तिले मात्र सञ्चालन गरेर त टिम बनाएर खेलेको थियो नि त, होइन र? त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो अवस्थामा क्यानले त्यो अवस्था हुन दिँदैन।
ओके, प्रदेश तहमा लिग गराउनलाई क्यानको भूमिका के छ त? हाम्रो जुन 7वटा प्रदेश छ, तपाईँले कसरी प्लान गरिरहनु भएको छ?
होइन। अहिले चाहिँ खास गरी मैले एउटा मोडालिटी डिजाइन गरेर अध्यक्षज्यूलाई र बोर्डमा पनि प्रस्तुत गरेको थिएँ। जस्तो हाम्रो सिडब्लुसीको चेन छ नि, 36वटा म्याचको प्रत्येक कन्ट्रीले 4वटा 5वटा म्याच खेल्ने भनेर 7वटा 8वटा जुन खेल्ने छ, त्यसै गरी हामीसँग 7वटा प्रदेश छ होइन।
ओके।
जस्तो तपाईँको नेपाली टिमबाट खेल्ने 14जना 20जना खेलाडी भयो, त्यो 20जनाले नछुने कि, त्यो 20जना नेपाली टिमकोलाई दिल्लीमा होस् बङ्गलादेशमा होस् नेपाली टिममा उहाँहरूको आफ्नो गेम भइरहोस्। त्यसपछि के मुख्यमन्त्री कप 7वटा प्रदेश 3 विभाग 10वटाको मुख्यमन्त्री कप पहिलो राउन्ड कहाँ गर्यो? विराटनगरमा मुख्यमन्त्री सम्मेलन गर्यो। त्यहाँलाई चाहिँ खेलाडीलाई जसले क्यानबाट आर्थिक रूपले पाएको छैन, हामीले चाहिँ एउटा टुर्नामेन्ट आयोजना गर्दाखेरि मोटामोटी खेलाडीले भत्ता स्वरूप गर्दाखेरि अब 3000 रुपियाँको दरले भत्ता दियो भने त्यहाँ 9वटा म्याच खेल्यो भने 9 3 27,000 भयो, खाना बस्नु 27,000 भयो। त्यो एक महिनामा सक्यो, एक महिनामा 27,000 पायो। प्रदेशले पैसा दिइरहेछ, मोटामोटी उसले पाउने भयो 40,000 एक महिना खेल्न पायो। त्यसै दोस्रो वैशाखमा जस्तो फागुनमा हाम्रो एक नम्बर गर्ने चैतमा मधेसमा, वैशाखमा काठमाडौँमा, ज्येष्ठमा पोखरामा, फेरि असारमा सामको रोकेर यो साथै गऱ्यो भने खेलाडी तपाईँको वर्षैभरि बिजी हुने भयो। यो सबभन्दा बढी के हुन्छ भनेपछि 20जना छोडेपछि हाम्रो प्लेटफर्म खेलाडी कहिले कोही छोडे पनि कोही इन्जोर भए पनि हाम्रो ब्याकअप तयारी हुन्थ्यो। त्यसपछि त्यहाँबाट नेपाली टिमको खेलाडीलाई प्रत्येक प्रदेशमा समावेश 2-3 3जना गरिदिन्थ्यो। त्यो भनेपछि के हुन्थ्यो कि एउटा क्वालिटीको टुर्नामेन्ट भइरहन्थ्यो। र मुख्यमन्त्री कपले जुन आज भन्छ क्रिकेटमा सबै प्रदेशमा पैसा लगानी लगाइरहेछ, हामीले बजेटिङ गरेर म स्वयं उपाध्यक्षज्यू, सचिवज्यू, अध्यक्षज्यू र मेरो प्रदेशमा म मध्य प्रदेशमा छु, मध्य प्रदेशको मुख्यमन्त्री नै क्रिकेट सङ्घको सदस्य हुनुहुन्छ, हामीले उहाँलाई गएर कन्भिन्स गर्थ्यौँ, अब एउटा टुर्नामेन्ट तपाईँको नाममा मुख्यमन्त्री कप गराउनु पर्यो, उहाँले नै भन्दैन। कति खर्च हुन्छ बजेट? 4 करोड। सामान्य कुरो, कुनै पनि मुख्यमन्त्री चाहिँ घरमा ल्याएर दिने त होइन, आखिर खेलकुदमा बजेट छुट्याउनु पर्यो।
खेलकुद मन्त्रालयकै बजेट हुन्छ।
खेलकुद मन्त्रालय बोल्यो एउटा मुख्यमन्त्री कप भएपछि हेर्नुहोस् त,
यो प्लानिङ भइरहेको छ कि छैन त? क्यानले के गरिरहेछ
यो प्लान मैले दिएको आज भनेको दिएको भनेपछि यो
तर मानिरहेको छैन भनेको मतलब तपाईँसँग कुराकानी गर्दै गर्दा मलाई के फिल भइरहेछ भनेदेखि क्यानमा सचिवले पुरै क्यान चलाइरहेछ, अध्यक्ष, उपाध्यक्ष, त्यसपछि कोषाध्यक्ष सबै यहाँ थापना मात्रै हो।
होइन।
यसरी बुझौँ, जनताले यसरी बुझुन्।
अब यसलाई तपाईँले होइन, तपाईँले जसरी बुझ्ने हिसाबले बुझ्नै पर्छ, तर यथार्थ
तर तपाईँहरूको कुरै त्यहाँ कार्यान्वयन हुँदैन, तपाईँहरूलाई कार्यान्वयन नै गर्न दिइएको छैन।
होइन।
सचिवले पेलेर लिएर गएको कुरा सबै कुराबाट त्यही कुरा कन्क्लुजन आइरहेछ।
मैले त्यो पनि भन्न चाहदिनँ, किन भनेपछि मैले राम्रो विचार राख्ने हो, लिने नलिने बोर्डको कुरो हो, विचार त राख्न पाएँ नि त। विचार
तर कामहरू त हुन सकिरहेको छैन नि। तपाईँको जुन राम्रो भिजन छ, तपाईँ आफ्नो डोजर बेचेर क्यानमाथि लगानी गर्ने मान्छे हो तपाईँ।
अब यस्तो
तपाईँले त क्यानबाट लिन खोजिरहनु भएको छैन, दिन खोजिरहनु भएको छ नि त।
मैले अघि नै भने, मैले जे गरेँ म खुसी छु, ह्याप्पी छु। तर मैले चाहिँ खेलाडीको विषयमा जुन भोलिको दिन जुन प्रदेशको टिमको हिसाब गरेँ नि, एउटा खेलाडीले 40,000को दरले पायो भने वर्षभरि जोड्नु त तपाईँको कति हुन्छ, 2,80,000 भयो।
हो।
2,80,000 भन्यो 3 लाखले वर्षको त एउटा खेलाडी कमाउँछ नि त। क्यालले कतिलाई दिन्छ? 50जना 60जनालाई दिन्छ। त्यसपछि देशभरि खेलाडी त प्रत्येक मुख्यमन्त्रीको खेलाडी त कमाउँछ नि त, त्यो ठाउँमा त बन्छ नि त। तर त्यो चाहिँ
40,000को दरले पायो भने 4,80,000 हुन्छ सर एक वर्षको एउटा खेलाडीको पैसा।
40,000को महिनाको दरले जोडेपछि 2,80,000, 2,80,000 हुन्छ होला, यताले जोड्नुहोस् त।
4,80,000 होइन, 12 महिनाको कुरा गरिरहेको छु, 12 महिनाको होइन।
12 महिना 40, हजुर
सो अब अर्को कुरा गर्छु तपाईँसँग। नेपालमा अहिले अस्ट्रेलियन कोच स्टुअर्ट लले नेतृत्व सम्हालिरहनु भएको छ।
स्टुल
उहाँले नेपाललाई 2027मा हुने ODI world कपमा पुर्याउने बेस्ट फिल्डिङ टिम बनाउने भन्नुभएको छ, घोषणा गर्नुभएको छ।
ठिक हो।
यसमा क्यानले उहाँलाई काम गर्न दिन्छ
होइन क्यानले
कि क्यानले पोलिटिक्स गरेर उहाँलाई हटाउने योजना बनाउँदैछ?
होइन, त्यस्तो छैन। खास गरी भनेपछि यसो भएकोलाई म आफै त्यो छनौट समितिमा पनि थिएँ अध्यक्षज्यूले चाहिँ, र मलाई लाग्छ सबभन्दा बढी मार्क पनि दिएको थिएँ मैले, किनकि मैले उहाँको हिस्ट्री पत्ता लगाएँ, एकदम बेस्ट लाग्यो, राम्रो मान्छे हुनुहुन्छ। केही स्पोर्टहरू पनि मैले बुझेँ होइन, बुझ्दाखेरि उहाँको विषयमा धेरै धेरै साथीको आफ्नो सोच थियो, कोही कसलाई कसलाई ल्याउने होइन। अन्तिममा मैले तपाईँहरू साथीले तपाईँले मार्क दिइसकेपछि अन्तिममा यसपालि मार्क म दिन्छु। अध्यक्षलाई मैले त्यही भनेँ, सबै साथीले दिइसकेपछि मात्र मार्क दिन्छु, उनीहरूमा मार्क दिँदैन भनेपछि अध्यक्षज्यूले चाहिँ ल ठिक छ, सबैजनाको मार्क आउँछ त्यसपछि तिमी दिनु भन्दाखेरि सबै गरी मलाई Steve Waugh is the best लाग्यो। जुन राम्रो मान्छेले राम्रो मान्छे उहाँको विषयमा धेरैजनासँग मैले बुझ्दाखेरि र उहाँको ब्याकग्राउन्ड सबै बुझ्दाखेरि, जबकि म अहिलेसम्म स्टिभ वासँग मैले भेट गर्न अस्ति पुरस्कार वितरण गर्दाखेरि मात्र गएको हो। त्यो काम गर्ने मान्छेसँग भेट गर्ने होइन कि काम गर्ने मान्छेले फ्रिडम दिनुपर्छ।
अहिलेसम्म भेट पनि भएको छैन। अब मलाई सुन्नुहोस् त, खेलाडीहरूले खेल खेल्छन्, क्रिकेट एसोसिएसन क्यानमा आबद्ध पनि छन्। उहाँहरूको क्षमताको आधारमा हामीले जसरी पढ्दै जाँदाखेरि ब्याचलर्स मास्टर्सको सर्टिफिकेट दिन्छौँ, त्यसै गरी यसलाई शिक्षासँग कनेक्टिभिटी गरेर खेला लान सकिँदैन? एउटा लेभलको जुन अवार्ड छ नि, ब्याचलर्स लेभलको मास्टर्स लेभलको प्लेयर भनेर दिन सकिँदैन? चाहे टियुसँग कोलाबरेसन गरेर होस्, चाहे पियुसँग कोलाबरेसन गरेर होस्, एउटा युनिभर्सिटीसँग चाहिँ खेलकुदलाई नै शिक्षासँग प्र्याक्टिकल र थ्योरी गरेर सर्टिफाइड किन नगर्ने?
अनि त्यो यस्तो हो, तपाईँले भनेको कुरा ठिक हो होइन। अहिले धेरै खेलाडीहरू जस्तो छ नि, समय अनुकूलता भएको बेलामा अहिले विभिन्न जस्तो पनि अब अन्डर 16 केटाहरूले पढाइ छोडेको थियो, एसएलसी दियो, कसैले इन्टरको गर्दैछ, कसैले ब्याचलर गर्दैछ। अस्ति हाम्रो सचिवले नि मैले मास्टर गरेँ, अब एकजना हाम्रो दुर्गाराज पाठकले नि स्पोर्ट्स साइन्समा लिएर अहिले मास्टर गर्दै हुनुहुन्छ। भने खोजेको जो मान्छेले जहाँ हबी शिक्षाको अनुकूलता र पदीय पाउँछु त्यो ठाउँमा सबैजना आफ्नो ठाउँमा लागिरहेको छ।
ओके, गाउँघरमा गएर ट्यालेन्ट हन्ट गरेर एउटा उत्कृष्ट खेलाडी प्रत्येक ठाउँबाट क्यानले ल्याउनको लागि कस्तो काम गर्नुपर्छ जस्तो लाग्छ?
होइन, योभन्दा अगाडि पहिले चाहिँ हाम्रो जगत टमाटरज्यूलाई चाहिँ ट्यालेन्ट हन्टबाट चाहिँ हामीले सातै प्रदेशमा घुमाएको थियौँ।
ओके,
उहाँले ल्याउनु पनि भएको थियो, ल्याउनु पनि भयो, कार्य पनि गर्नुभयो।
क्वालिटीको खेलाडीहरू आए।
क्वालिटीको खेलाडी त अब त्यति जति भन्नुहोस्, अब जगत टमाटर जस्तो हिस्ट्री नेपाली कोचमा त मलाई लाग्दैन कोही जन्मिन्छ होला। किन भन्नुहोस्, तिन तिन चार चारचोटि तपाईँको अन्डर 19 वर्ल्ड कप क्वालिफाई होइन, उहाँको कार्यकालको बेलामा चाहिँ ओडिया मान्यता पाएको होइन, र कोचमा लेभल 3 गरेर ट्विटर कोच भएको मान्छे त्यतिसम्म त गाह्रो छ। तर उहाँले चाहिँ विभिन्न खेलाडी चाहिँ ल्याएको हो, जस्तो चितवनको राजु खड्का हेर्नुहोस् है, राजु खड्का एकदमै राम्रो खेलाडी पनि हो। आज हामीले पनि उहाँलाई ठाउँ दिन सकेको छैन। राजु बस्नेत एउटा परिपक्व पहिले वुमेन्स टिमको पनि कोच भइसकेको मान्छे, उहाँले हामीले ठाउँ दिन सकेको छैन। यहाँ के छ कि अलिकता हाम्रो साथीहरूले पनि यसलाई भर्ती केन्द्र बनाइदिएको छ कि यो मेरो तेरो होइन, मेरो क्रिकेटमा भएको सबै हाम्रो, राम्रो सबै हाम्रो के, नराम्रो छ छोडिदिउँ, राम्रो पनि लिने गरौँ, राम्रो तरिकाले जाउँ न, यी सबै साथीले अटाउन। जसले क्रिकेट र देशको लागि खेलेको छ त्यसको प्लेटफर्म त हामीले बनाएर दिनु पऱ्यो नि त, हाम्रो दायित्व हो। त्यहाँ साथीहरू चाहिँ अल्झिन्छ त रहेछ क्या तपाईँको, के ग्रुपिजमले गर्दाखेरि बिग्रेको छ धेरै कुरोहरू।
ओके, इन्डिया, बङ्गलादेश र पाकिस्तानलाई लिने हो भने क्रिकेटमा हामी कुन स्थानमा छौँ?
अनि इन्डियाको त पुरै विश्वको नम्बर 1 कन्ट्री भइहाल्यो। अब बङ्गलादेश पुरा देशै पहिले मैले चाहिँ बुझेको अनुसार बङ्गलादेश जुन ग्राउन्डहरू थियो, पहिले त्यहाँ फुटबल ग्राउन्ड थियो
ओके।
होइन, बङ्गलादेशको पहिले फुटबल थियो, तर त्यहाँ क्रिकेटको फ्युचर देख्ने बित्तिकै त्यहाँ क्रिकेटतिर लाग्यो, राज्यले हेर्नुहोस् लगानी लगाएको छ। तर हाम्रो त भर्खरै सुरुवात भयो भन्नुहोस् न, मूल पानीको तपाईँको तल ग्राउन्ड भएको आज 20 वर्ष भइसक्यो हो
के समस्या छ? मूलपानीको ग्राउन्ड बन्न सकेन, चितवनमा गौतम बुद्ध
होइन। अब म त्यो
स्टेडियम बन्न सकेन, जुन चाहिँ धुर्मु सुन्तलीले एउटा अभियान स्टार्ट गर्नुभएको थियो। यसमा तपाईँहरू किन मौन हुनुहुन्छ, किन बोल्नुहुन्न तपाईँहरू?
होइन, मैले धेरै ठाउँमा बोलेको पनि सकेको छु। तपाईँ
तपाईँको आवाज त आज बिक्छ नि नेपाली बजारमा।
होइन, तपाईँले यति थाहा नहोला, मैले धेरै मिडियामा बोलेको, मैले के भनेको छु भनेपछि एकदम सरल तरिका पनि छ। त्यो सरकारले गरेको नीतिगत कामलाई नै मैले उहीँहरूको लाइनमा मैले कुरा राखेको थिएँ। जस्तो फास्ट ट्र्याक बन्दैछ नि त, थाहा छ तपाईँले? फास्ट ट्र्याक सुन्नुभएको छ? फास्ट ट्र्याक
हजुर, काठमाडौँबाट यता हेटौडा हुँदै निजगढसम्म पुग्छ।
निजगढको फास्ट ट्र्याक त्यो टेन्डर प्रक्रिया भएको होइन नि त, आर्मीलाई दिएको जिम्मेवारी हो, उहाँहरूले गर्दै हुनुहुन्छ।
ओके।
त्यसमा महालेखा समिति होला, सरकारको गभर्मेन्टको मान्छे होला होइन, आर्मीको छिपै हुनुहुन्छ होला, 5 जना 7 जनाको समिति बनाएर उहाँले कार्य गर्नुभयो। त्यसै गरी प्रधानमन्त्री कार्यालयबाट एकजना, मुख्य सचिव एकजना, एक्सपोर्ट डिजाइनर एकजना, महालेखा समितिको एकजना, राष्ट्रिय खेलकुद परिषदको एकजना, खेलकुद मन्त्रालयको क्यानको एकजना, 7 जनाको समिति बनाएर पैसा एउटा राम्रो तरिकाबाट मुख्य सचिव, त्यसपछि क्यानको एकजना कोही व्यक्ति, राष्ट्रिय खेलकुद परिषदको एकजना व्यक्ति, 3 जनाको व्यक्तिको राखेर पैसामा सरकारले गरेर कार्य गर्यो भने मलाई लाग्दैन त्यहाँ भ्रष्टाचारी होला। संयुक्तमा एकजनाले साइन नगऱ्यो भने पैसा नदिने, 3 जनाको संयुक्त रूप भएपछि त्यो पैसा भ्रष्टाचारी पनि हुँदैन, काम पनि एकदम फास्ट हुन्छ कि त्यो तपाईँको।
ओके।
जब 45 दिनमा 60 दिनमा मूल पानी बन्न सक्छ होइन, धेरै कुरा अब दुःख गरेर बनाइयो त त्यसरी त बन्न सक्छ नि त। आज हेर्नुहोस् त, त्यो मूल पानी तलको ग्राउन्ड बनेको भए धेरै जस्ता टुर्नामेन्टहरू हामीले पाउँथ्यौँ, बिटिङ गर्न पाउँथ्यौँ। आज मलेसियामा नै किन आइसिसीको बढी ध्यान छ त? त्यहाँ ग्राउन्ड बढी छ
हाम्रो दुईटै टुर्नामेन्ट यो जति पनि हाम्रो ग्राउन्ड छ इन्टरनेसनल मापदण्डको छैन।
होइन। इन्टरनेसनल मापदण्ड मान्यता पाइसकेको तपाईँको त्यो ग्राउन्ड इन्टरनेसनल मान्यता पाइसकेको मूल भनेको माथि ग्राउन्ड हो। 216औँमा ओडिआई पायो होइन, जुन एसिया कप हामी क्वालिफाई भयो नि त दुईवटा ग्राउन्डमा कार्य गरेर।
ओके।
त त्यो भनेको चाहिँ अहिले हामीले चाहिँ अब महिला 2027को वर्ल्ड कपको पनि छ, अब 27को लागि हाम्रो रेणु दाहालजीले पनि म जसरी पनि गर्छु बिचरा उहाँ लाग्नु पनि भएको थियो। उहाँ मलाई लाग्छ मैले धेरै ठाउँमा गएँ हेरेँ, उहाँको जुन एउटा ग्राउन्डप्रतिको जुन एउटा माया देखेँ नि, र उहाँले जुन एउटा ढिठता लिनुभयो कि म गर्छु भनेर, सायद त्यहाँ पनि ठेक्कापट्टाले
नेपाल 2027मा ओडिआई वर्ल्ड कपमा जान्छ?
अनि खेल्यो भने हामी जान्छौँ नि त, हामीलाई विश्वास छ हाम्रो खेलाडीमा त
फ्युचर छ क्रिकेटमा, फ्युचर छ नेपालको खेलाडीको फ्युचर छ,
एकदम राम्रो छ, बनाउनुपर्छ, हामीले जिम्मेवारी लिनुपर्छ।
सब तपाईँको पालामा सम्भव छ।
होइन मेरो पालो पनि हाम्रै पालो त यो पनि चतुरबहादुर चन्दको नेतृत्वकै पालोमा छौँ हामी पनि। मलाई अहिले पदको
तर तपाईँको काम त सबै तपाईँको सचिवले चलाइरहेको छ नि त, तपाईँको कुरा त्यही आइरहेको छ, सुरुदेखि त्यही कुरा गरिरहेको छ, तपाईँको कुनै पनि कुराहरू त्यहाँनिर पास भइरहेको छैन।
होइन, मेरो कुरो त्योभन्दा पनि यो मेरो कुरा पनि मैले राम्रो कुरा पास नभएपछि मेरो यसमा गलत केही पनि छैन। मेरो इन्टेन्सन के छ भने चाहिँ
तपाईँले राम्रो गर्न खोज्दाखेरि मैले त अघि तपाईँलाई भनिसकेँ, डोजर बेचेर कन्स्ट्रक्सन सामान बेचेर क्रिकेटमा पैसा हाल्ने मान्छे हो तपाईँ।
मैले
तपाईँ आउनुभन्दा अगाडिको रिसर्चले मैले फाइन्ड आउट गरेको कुरा।
आवश्यकता थियो, मैले गरेँ।
तर power wise, position wise, hierarchy wise सचिवभन्दा त उपाध्यक्ष माथि हुन्छ नि।
विधानले तपाईँले भनेको ठिक हो, तर म चाहिँ
तर किन सचिवले अध्यक्षलाई पनि घुमाइरहेछ, उपाध्यक्षलाई पनि घुमाइरहेछ, कोषाध्यक्षलाई पनि एउटा सचिवले नचाहिरहेछ? के छ सचिवसँग पावर छ, पोलिटिकल पावर छ कि इन्टरनेसनल पावर छ कि उहाँले गरेको सबै कुरा सत्य छ?
यस्तो हो कि मैले यहाँ हेर्नुहोस्, मैले एउटा कुरा के भनेको, पावर सबभन्दा बढी रामभन्दा बढी रावणको थियो नि त।
भन्नुहोस् न आज कार्यक्रममा।
शक्ति विद्वान त राम होला, सबभन्दा बढी दाजुभाइ इष्टमित्र सबैभन्दा बढी पावर थियो त हराएर गयो नि त। यो पावर भनेको केही पनि होइन, जिल्ला प्रदेशले नै क्रिकेटलाई हेर्ने हो, देशका साथीहरूले नै हेर्ने हो। आज होइन भोलि, भोलि पर्सि सबै कुरो निस्किन्छ कि। त्यसले गर्दा म इमान्दारता काम गरेँ भने सबैको जय जय हुने हो, क्रिकेटको जय हुने हो, सबैको नाम चल्ने हो। हामी पनि भोलिको दिन क्रिकेट छोड्यो भने गाउँमा गएर राजनीति गर्ने हो। हाम्रो राजनीति गर्ने ठाउँ छ नि त।
ओके।
क्रिकेटमा आएर राजनीति गर्ने होइन कि, क्रिकेटमा राजनीति गर्ने हो, क्रिकेटको विकासमा राजनीति गर्ने हो, स्वार्थको लागि होइन कि। स्वार्थ छ भने
भनेको मतलब स्वार्थको लागि भइरहेछ,
अब मैले भनिरहनु पर्ने कुरै छैन त, त्यो मैले भनिरहने कुरै छैन।
क्लियर छ कुरा। हिसाब कहिले क्लियर हुन्छ त एनपिएलको?
अब एनपिएलको
तपाईँहरूले किन प्रेसर दिइरहनु भएको छ सचिवलाई, कोषाध्यक्षलाई?
हामीले प्रेसर दिएकै छैनौँ, उहाँहरूले स्वयं सबैजना मिलेर एक महिनाभित्रमा हामी चाहिँ बोर्ड मिटिङमा ल्याएर राख्ने भनेर उहाँहरूको पनि त निर्णय छ त। उहाँहरूले त लेखिहाल्नुहुन्थ्यो नि, हामीलाई पास गरेर जान्छौँ, तपाईँ नोट अब्जेक्सन लेख्नु भनेर, होइन र? सबैजना अध्यक्षको सबैजनाको साझा कुरा हो नि त। एनपी मेरो कुरा मात्र होइन, म त पास गरौँ भन्नु होला, त अरू साथी पनि त मान्नु पऱ्यो नि त।
एनपिएलमा देखाइएको तपाईँले भनेअनुसार 27 करोड रुपियाँ प्रफिट भयो, 20 करोड रुपियाँ तपाईँको खर्च भयो।
खर्च भयो,
सही छ त्यो हिसाब? चेक गर्नु भएको छ?
हेर्न बाँकी छ, हेर्न बाँकी छ, त्यो हेर्न बाँकी छ।
अडिटरले चेक गराएको छ?
आउने बोर्ड मिटिङ जुन छ नि, त्यसमा दुधको दुध पानीको पानी गर्छु होला।
ओके,
यसमा तपाईँ ढुक्क रहनुहोस्। राम्रो गरेको छ भने हामी सम्मान गरेर आँखा चिम्लेर गर्छौँ, गलत भएको छ भने तपाईँको टेलिभिजन आएर बोल्छौँ।
पक्का हो नि?
खोइ मैले लाग्दैन कि मैले बोलेको कुरा कहिले झुटो होला। हो, म एउटा कुरा के छ भनेपछि म सत्य बोल्ने मान्छे हुँ, म गलतको पछि लाग्दिनँ। राम्रो काम गर्ने मान्छेलाई त म जहिले पनि सम्मान गर्छु।
ओके, तपाईँ अध्यक्षको लागि तयारी गर्दै हुनुहुन्छ, अध्यक्ष भयो भने क्रिकेटलाई कसरी लिएर जानुहुन्छ अलिकति क्लियर गर्नुहोस् न।
फेरि तपाईँले मैले हिजो, मैले तपाईँलाई अघि नै भने म हिजो अध्यक्षको लागि दाबीदार थिएँ, तर मलाई अब अहिले पद भन्दा पनि अब आफ्नो चाहिँ म चाहिँ व्यवसायमा लाग्दैछु।
अब तपाईँलाई अध्यक्ष दियो, सबैजनाले भोटबाट बहुमतबाट तपाईँलाई बनाइयो भने तपाईँको इच्छाको विषय पनि हो यो, होइन? भित्र मनले पनि त्यो भनिरहेछ।
होइन,
क्रिकेटको विकासको लागि तपाईँले के के काम गर्नुहुन्छ?
म पहिले चाहिँ अध्यक्षको उसमा थिएँ। अब मलाई क्रिकेटमा बुझ्नुभयो यो के छ भनेपछि यहाँ जुन गन्जा गोल देखेर नि म एकदमै हजुर
यो मिलाउन सक्नुहुन्छ नि अध्यक्ष भयो भने? अध्यक्ष हुनुभयो भने सबै गन्जागोल मिलाउन सक्नुहुन्छ नि?
यो गन्जा गोल म टाढो हुन चाहन्छु,
क्लियर गर्न चाहनुहुन्छ?
म टाढो हुन चाहन्छु। यो गङ्गाजल जुन छ नि मैले गर्नै पर्दैन, यो तपाईँको समय अनुकूलताले गर्छ होइन।
ओके,
अब अहिले हामी जुन अध्यक्ष हुनुहुन्छ चतुर्भुज चन्द्र, उहाँको नेतृत्वमा सफल हामीले गर्नुपर्छ, हाम्रो दायित्व हो। कुनै
क्यानभित्र भ्रष्टाचार भएको छ
त्यो त निकाय छ नि त,
छानबिन गर्ने? तपाईँले देख्नु भएको छ?
निकाय
तपाईँको आँखाले ठुल्ठुलो हेरिरहेछ, तपाईँ बोलिरहनु भएको छ?
मैले बोल्नै परेन नि त। जुन निकायहरू छ नि, नेपाल सरकारको निकायहरू छ, निकायको निकायहरू छ नि त, म गलत गर्नु मेरो पनि छ नि त होइन। सत्यको मार्गमा म हिँड्छु, सत्यको मार्गमा हिँड्ने मान्छे सबभन्दा बढी पीडा आउँछ। मैले धेरै पीडा भोगेको छु कि यहाँ काठमाडौँमा जति मैले पीडा भोगेको छु, क्रिकेटमा धेरै कम मान्छेले भोग्यो होला।
ओके ओके, क्रिकेटको विकासको लागि।
मैले पनि जति मैले पीडा भोगेको छु, मलाई तपाईँको टेलिभिजनमा भन्दैछु, धेरै मिडिया साथीहरू पनि थाहा छ कुरो, रोशन सिंहले कति पीडा भोगेको छ भनेर। बिचरा फ्यानहरूलाई के थाहा हुन्न कि यो विषयहरू के हुन्छ कि ए रोशनजी आउनुभयो खाना पाउनु, यार खानालाई त प्रभु तपाईँको टेलिभिजनमा नमस्कार गर्छु, हामी यहाँ दिन आएको हौँ। म फ्यानहरू पनि दसौँ हात जोडेर भन्छु कि हामी यहाँ के गर्न आएको हौँ। तपाईँहरूले चिन्नुभयो रोशन सिंह एउटा महोत्तरीको मान्छे, एउटा मधेसको मान्छे, एउटा मधेसीले के गरिरहेको छ भने तपाईँहरूले त्यो ढिस्ता राख्नुहोस्, रोशन सिंहले के गरे जान्छ कि। म आफूलाई गर्वका साथ भन्छु, म पहाडे मधेसी हुँ कि, म गर्वले भन्छु म पहाडे मधेसी हुँ, मेरो जन्मभूमि मधेस महोत्तरीमा हो, म के कुरा गरेर जान्छु।
ओके,
यहाँ भ्रष्टाचारी गरेर, खाएर, दलाली गरेर कसैको त्यो हिसाबले हामी नै मान्छे होइन कि।
परिवर्तन गर्नुहुन्छ विकासको लागि, क्रिकेटको विकासको लागि।
परिवर्तन हुन्छ, विकास हुन्छ।
तपाईँको पालामा हुन्छ, तपाईँले नै गर्नुहुन्छ।
अहिले पनि हाम्रै पाला हो नि त, हाम्रै पाला हो।
अनि तपाईँ अध्यक्ष भएपछि, अनि तपाईँ उपाध्यक्ष हुँदा त मलाई गर्न दिएको छैन नि त, बोल्नै दिएको छैन,
होइन होइन, नदियो भने दिन्छ नि त।
पेलिरहेको छ तपाईँलाई सबै मिलेर।
होइन, आज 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 दिँदैन उहाँलाई, आज गलत बुझेला, भोलि बुझेला, पर्सि त लाइनमा त आउनु होला नि त। हामीले के बुझ्नुपर्ने भने चाहिँ कोही मान्छे बाटोको भड्किएको छ भने त्यसलाई सम्झाएर लिएर हिँड्नुपर्छ है। सम्झाउने हामीमा त्यो क्षमता छ।
ओके, ओमन क्रिकेटको कुरा गरौँ न।
हामी
ओमन क्रिकेटको स्कोप के छ, नेसनल टिम के गरिरहेछ, तपाईँले ओमन क्रिकेटलाई क्यानले कसरी हेरिरहनु भएको छ, अलिकति क्लियर गरौँ न।
वुमन क्रिकेट अहिलेको अवस्थामा चाहिँ अब वर्ल्ड कपको पनि हाम्रो यहीँ नै क्वालिफाईको सबै चिज हुने भइसक्यो, फाइनल भइसक्यो होइन। डिसेम्बर कि जनवरीमा लगभग हाम्रो यहीँ छ, नेपालमै छ होइन। त्यसको लागि तयारीमा अब हाम्रो कोच मनोज कटवाल हुनुहुन्छ होइन। अहिले न्यू फेस नयाँ कोच पनि एउटा समथिङ झाजी आउनुभएको छ होइन। चतुर्जीले नै चाहिँ त्यसलाई पहल गरेर इन्डिया क्रिकेट बोर्डसँग पहल गरेर जुन ल्याउनु भयो, is the धेरै राम्रो मान्छे हुनुहुन्छ। र अहिले चाहिँ वुमेन्स टिमहरू चाहिँ घरमा बसेर पनि आफ्नो चाहिँ मेहनत वर्ल्ड कप क्वालिफाई हौँ भनेर चाहिँ उहाँहरू लागि पनि रहनु भएको छ। र मसँग दिनदिनै कुराकानी पनि हुन्छ मनोज कटवालसँग, के भइरहेछ भाइ, कस्तो भइरहेछ, यही हो अब यो बेला अब गर्नुपर्ने, तिमीहरूको पनि एउटा हिस्ट्री क्रिएट गर्छौ। यो सबै खेलाडीहरूको पनि एउटा हिस्ट्री हो, एउटा लास्ट भन्नुहोस् न आइरन गेट हो। जस्तो हामी एक दुई क्लास पढ्दाखेरि 10को परीक्षा हुँदाखेरि यो आइरन गेट भन्छ नि त, यो पास हुने बित्तिकै विभिन्न कलेजमा जान पायो नि त। अहिले यो हिस्ट्री क्रिएट भएपछि 2025मा कसको पालामा वर्ल्ड कप को क्याप्टन थियो, को खेलाडी कति रन बनायो, एउटा तपाईँको सामान्य ज्ञानमा आउँछ कि त्यो कुरोहरू।
ओके, Okay okay.
त्यसले गर्दाखेरि उहाँहरूले राम्रो गर्दै हुनुहुन्छ अहिले।
हाम्रा दर्शक महानुभावहरू जसले देशबाट विदेशबाट इन्टरनेटको माध्यमबाट र ग्लोवल टेलिभिजन एचडीबाट प्रोग्राम हेर्दै हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई र क्रिकेटका फ्यानहरू सबैलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म फ्यानहरूको जहिले पनि आभारी छु होइन। उहाँहरूले यति माया नगरिदिएको भए नेपाली क्रिकेट यहाँसम्म हुन्थ्यो, पुग्थेन। हामीले जतिसुकै काम गऱ्यो भने त्यसलाई उजागर गर्ने भनेको फ्यानहरू हुन् होइन। र आज विश्वभरि नै दुई दुईचोटि फ्यान एवार्ड हामीले पायौँ। उहाँहरूको हामीले खेलेर पाएको छैनौँ, हामीले काम गरेर पाएको छैनौँ, त्यो फ्यानहरूले गर्दा नै हामीले पाएको हौँ। तपाईँहरू यस्तै गरी नेपाली क्रिकेटलाई माया गर्नुहोला, हामीलाई साथ सहयोग गर्नुहोला। हामीलाई गाली भन्दा पनि तपाईँहरूको सुझाव चाहिएको छ। हामी क्रिकेटलाई यहाँले चाहिँ आएर बदनाम गर्न आएको होइन। क्रिकेटलाई जुन किसिमले एउटा कतिजना मान्छेले चाहिँ त्यसलाई एउटा के भन्छ तपाईँको त्यो 20 जना 25 जना 50 जनाको एउटा साइबर के भन्छ त्यसलाई बनाएको छ होइन, एट्याक गर्नको लागि। हामी त्यस्तो नगर्नुहोस्, Cyber team बनाएको छ त्यस्तो नगर्नुहोस्।
Cyber team.
हामीले पनि पत्ता लगाइसकेको छौँ, त्यस्तो नगर्नुहोस्। किनकि तपाईँको घरमा पनि सबैजना परिवार छ, हामीलाई पनि तपाईँले गाली गरेको त्यो चाहिँ हाम्रो पनि परिवारले हेर्दाखेरि कता चित्त बुझ्दैन होइन। हामीले भन्छ क्रिकेट छोडिदिए। त्यसले गर्दाखेरि तपाईँलाई म आग्रह गर्न चाहन्छु यो टेलिभिजनबाट कि हामीलाई गाली नदिएर सुझाव गर्नुहोस्। मेरो नम्बर पनि तपाईँहरूको पुरै फेसबुकहरू पनि छ, कल गर्नुहोस्। रोशन सर, रोशनजी यस्तो भन्नुहोस्, तपाईँहरूको शब्द पनि म बोर्डमा राख्छु। तर हामी चाहिँ क्रिकेट बिगारेर आएको होइन, क्रिकेट राम्रो गर्न आएको हौँ। यो टिम जुन छ काम गर्न सबैको आफ्नो शैली हो छ। र तपाईँले फेरि पनि म यो टेलिभिजन आग्रह गर्छु कि हामीलाई पनि चिन्ने र चिनाउने र तपाईँहरूको जुन एउटा माया पाएको छु सधैँ यस्तै गरी माया साथ पाऊँ र अझै हामीलाई पनि ऊर्जा थपोस् कि क्रिकेटमा हामी के गर्न सक्छौँ भनेर।
Thank you so much, कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु क्रीकेट एसोसिएसन नेपालका भाइस प्रेसिडेन्ट उपाध्यक्ष रोशन सिंह सरलाई र आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। Thank you so much.
धन्यवाद।
पक्कै पनि यो देशलाई चिनाउनु पर्यो भने क्रिकेटले, खेलकुदले विश्व सामु चिनाउन सकिन्छ। आज हामीले विशेष कुराकानी गऱ्यौँ विश्वमा लोकप्रिय बन्दै गएको खेल क्रिकेटको विषयमा र नेपालमा क्यानले के कस्तो किसिमको काम गरिरहेको छ। एउटा व्यक्ति क्रिकेटभित्रको व्यथितिमा दिनरात लागि परेर लडिरहनु भएको छ। किन क्यानले एनपिएलको हिसाब आजसम्म देखाउन सकिरहेको छैन? आजको कार्यक्रममा सबै कुरा प्रश्नसँग क्यानका उपाध्यक्ष रोशन सरले भनिसक्नु भएको छ। दर्शक महानुभावहरू, पक्कै पनि यो खेलकुदलाई विकास गर्नको लागि त्यहाँभित्र पारदर्शिता हुनुपर्छ, नयाँ प्लानिङहरू हुनुपर्छ। यो कार्यक्रम हेरिसकेपछि यो सबै कुराहरू इम्प्लिमेन्टेसन गर्नुहुन्छ भन्ने आशाका साथ अहिले पनि तपाईँको साथबाट म एनके शरद बिदा हुन्छु र विशेष धन्यवाद दिन चाहन्छु आजको कार्यक्रममा नेपालको क्यानको अवस्थाको बारेमा, क्रीकेट एसोसिएसन नेपालको अवस्थाको बारेमा विशेष जानकारी गराइदिनु भएकोमा क्रीकेट एसोसिएसन नेपालका उपाध्यक्ष रोशन सिंह सरलाई विशेष धन्यवाद दिँदै फेरि भेट्ने बाचा गर्छु। अहिले भने नमस्कार।